नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी।
नमस्कार, म पुष्पा कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट।
राष्ट्रिय सभाको बहुमतद्वारा नेपाल नागरिकता पहिलो संशोधन विधेयक २०७९ पारित। खुकुलो प्रावधानले संगठित अपराध बढ्न सक्ने सांसदको दावी।
राष्ट्रिय गौरवका आयोजना अध्ययन प्रतिष्ठा प्रतिवेदन २०७९ राष्ट्रिय सभामा पेश। कार्यान्वयनको स्पष्ट मोडालिटी नहुँदा समस्या भएको ठहर।
बञ्चरेडाँडामा ल्यान्डफिल साइट प्रभावितद्वारा भदौ १ गतेबाट डम्पिङ साइट बन्द गर्ने चेतावनी। काठमाडौं महानगरले विगतका सहमति कार्यान्वयन नगरेको आरोप।
आउँदो २ वर्षपछि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट बाहिरिने रुसको घोषणा। सन् २०२४ पछि अन्तरिक्षमा आरओएसको निर्माण गरिने।
र छैठौं संस्करणको महिला साफ फुटबल च्याम्पियनसिप भदौ २१ देखि असोज ३ गते हुने। नेपाली महिला फुटबल टोली अभ्यास गर्दै। अब समाचार विस्तारमा। राष्ट्रिय सभाले नेपाल नागरिकता पहिलो संशोधन विधेयक २०७९ पारित गरेको छ। आज बसेको राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक २०७९ बहुमतले पारित गरेको हो। विधेयकमाथि आजै दफावार छलफल प्रारम्भ भएको थियो। त्यसपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभएको थियो।
सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
त्यसैगरी बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त खानेपानी तथा सरसफाई विधेयक २०७९ पनि पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक २०७९ साउन २३ गते सोमबार दिउँसो १ बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले नागरिकता सम्बन्धी विधेयकको खुकुलो प्रावधानले नेपालमा संगठित अपराध बढ्ने बताउनु भएको छ। आज राष्ट्रिय सभाको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक २०७९ माथिको दफावार छलफलमा सांसद देवकोटाले विधेयकमा वैवाहिक अङ्गीकृतको सम्बन्धमा खुकुलो प्रावधान राखिएको बताउनुभयो। उहाँले भारतमा छोरीलाई विवाह गरेर पठाएमा ७ वर्षसम्म कुर्दा केही नबोल्ने नेपालीले विदेशी बुहारीलाई नागरिकता दिन भने ६ महिना पनि कुर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले यस प्रावधानले नेपालमा संगठित किसिमको अपराध बढ्ने बताउनुभयो।
व्यवस्था विधेयकबाट हटाउनु चाहिँ दुर्भाग्यपूर्ण छ। भारतमा छोरीलाई बिहे गरेर पठाएमा 7 वर्षसम्म कुर्दा केही नबोल्ने हामी 6 महिनामा पनि कुर्न सकेनौँ। पुग नपुग 3 करोड पनि जनसङ्ख्या नभएको नेपालमा 300 करोड जनसङ्ख्या भएको चीन र भारतको जनसङ्ख्याको अति नै सानो अंश यताउता गर्दा नेपालको हालत के होला?
सांसद देवकोटाले ३ करोड पनि जनसङ्ख्या नभएको नेपालमा ३०० करोड जनसङ्ख्या भएको चीन र भारतको जनसङ्ख्याको सानो अंश यताउता गर्दा नेपालको हालत के होला भन्दै प्रश्न समेत गर्नुभयो।
राष्ट्रिय सरोकार तथा समन्वय समितिको अध्ययन प्रतिवेदनले पूर्व तयारी बिना राष्ट्रिय गौरवका आयोजना घोषणा गर्दा कार्यान्वयनको मोडालिटी स्पष्ट नभएको देखाएको छ। बिहिबार राष्ट्रिय सरोकार तथा समन्वय समिति सभापति दिलकुमारी रावल थापाले राष्ट्रिय गौरवका आयोजना अध्ययन प्रतिवेदन 2079 राष्ट्रिय सभामा पेश गर्दै यस्तो बताउनु भएको हो। उहाँले प्रतिवेदन पेश गर्दै राष्ट्रिय गौरवका आयोजना घोषणा भए पनि कार्यान्वयन गर्ने स्पष्ट मोडालिटी नहुँदा धेरै आयोजनाहरूमा समस्या रहेको बताउनुभयो। सभापति थापाले राष्ट्रिय योजना आयोगले राष्ट्रिय गौरवका आयोजना छनौट गर्दा रणनीतिक विकास, वित्तीय, प्राविधिक तथा व्यवस्थापकीय पक्षहरू समेत समावेश गरी मापदण्ड तथा आधारहरू तयार गर्नुपर्ने बताउनुभयो।
वा अन्य कुनै पूर्व तयारी नगरिएका आयोजनाहरू पनि गौरवका आयोजनामा समावेश गरिए। त्यसैले अझै केही आयोजनाहरूको कार्यान्वयनको मोडालिटी समेत प्रष्ट गर्न नसकिएको र अन्य केही आयोजनाहरू कार्यान्वयनमा धेरै समस्याहरू देखेका छन्। त्यसैले राष्ट्रिय गौरवका आयोजनाहरू छनौट गर्नका लागि रणनीतिक विकास, वित्तीय, प्राविधिक तथा व्यवस्थापकीय पक्षहरू समेत समावेश गरी मापदण्ड तथा आधारहरू तयार गर्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिने।
सभापति थापाले राष्ट्रिय गौरवका आयोजनाको डिजाइन गर्दा विकास तथा वातावरणबीच सन्तुलन कायम हुने गरी गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय गौरवका आयोजना निर्माण गर्दा वन क्षेत्रलाई न्यूनतम असर हुने गरी व्यवस्था मिलाउनु पर्ने देखिएको बताउनुभयो। उहाँले एक दशकसम्म राष्ट्रिय गौरवका आयोजनाको सूचीमा रहेर पनि पश्चिम सेती जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल तीनवटा आयोजना कार्यान्वयनको मोडालिटी प्रष्ट हुन नसक्दा कार्यान्वयनमा अगाडि बढ्न नसकेको दावी गर्नुभयो।
राष्ट्रिय निकुञ्ज र विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रभित्र आयोजना परेका निर्माण कार्य सञ्चालनमा सहजीकरण गर्ने।
सभापति थापाले खरिद प्रणाली ठेक्का व्यवस्थापन प्रक्रियामा वैज्ञानिक, वस्तुगत सरलीकरण र सहज हुने गरी सार्वजनिक खरिद ऐन तत्काल संशोधन गर्नुपर्ने देखिएको पनि बताउनुभयो। उहाँले राष्ट्रिय गौरवका आयोजना सम्बन्धी अदालतमा गएका विवादलाई अन्य मुद्दाहरूभन्दा पहिलो प्राथमिकता पाउने गरी कार्यविधि निर्धारण गर्नुपर्ने बताउनुभयो। साउन महिनादेखि जिल्ला दर रेट तय गर्ने र पहिलो त्रैमासिक समयभित्रै सबै प्रक्रिया अगाडि बढाई बाँकी अवधिमा निर्माण कार्यमा लाग्ने व्यवस्था मिलाउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। आज बसेको राष्ट्रिय सभाको शून्य समयमा सांसदहरूले विभिन्न समसामयिक विषयहरूमा आफ्ना भनाई राखेका छन्। उनीहरूले आफ्नो क्षेत्रमा देखिएका विभिन्न विषयहरूका बारेमा पनि सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट।
बिहिबार राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसद खिमलाल देवकोटाले फेवाताल वरपरका 80% घरहरू बिना स्वीकृति र मापदण्ड विपरीत बनाइएको दावी गर्दै त्यस्ता घरहरूको नियमन गरी भत्काउन माग गरे। उनले अतिक्रमित पोखरा बस पार्कको जग्गा खाली गराई अत्याधुनिक बस पार्क निर्माण गर्न सुझाव दिए।
पोखराकै फेवाताल वरिपरिका 80% घरहरू अवैध छन्। कतिपयले बिना स्वीकृत 8-9 तलासम्म घर बनाएका छन्। त्यस्ता घरहरूको नियमन र फेवातालको मापदण्डमा परेका घरहरू भत्काइयोस्। यसैगरी अतिक्रमित पोखरा बस पार्कको जग्गा खाली गराई अत्याधुनिक बस पार्क निर्माण गरी पोखरालाई व्यवस्थित गरियोस्।
सांसद दिलकुमारी रावल थापाले प्रधान सेनापति अस्ट्रेलियामा भएको कार्यक्रममा सहभागी भएको सम्बन्धमा सरकारको जवाफ माग गरिन्। उनले कोभिड-19 को संक्रमण बढिरहेको तर्फ पनि सरकारलाई सचेत गराइन्।
एकातिर आइपिएसको कार्यक्रममा सहभागी नहुने सरकारको निर्णय, अर्कोतिर सेनापति सहभागी हुने सरकारको दोहोरो नीति के हो? म सरकारबाट स्पष्ट जवाब चाहन्छु। कोभिड-19 को नयाँ भेरिएन्टहरू बढिरहेको सन्दर्भमा एकातिर स्वास्थ्य मापदण्ड कमजोर भइरहेको छ, अर्कोतिर भ्याक्सिन डेट एक्सपायर भइरहेको छ। यस्तातर्फ सरकार गम्भीर हुन म आग्रह गर्न चाहन्छु।
सांसद नन्दा चपाईले सुर्खेत उपत्यकाको राजमार्ग आसपास र तल्लो तटीय क्षेत्रमा डुबानको जोखिम बढेको भन्दै सरकारको ध्यानाकर्षण गराइन्। उनले त्यस क्षेत्रको अध्ययन अवलोकन गरी वर्षातको पानी निकासको व्यवस्था गरिदिन सरकारसँग माग गरिन्।
कतै बाढी पहिरो त कतै डुबान हुने र वर्षातको समयमा यस्तै दुखद घटनाहरू सुन्न पर्ने अवस्था त छँदै थियो। यति बेला सुर्खेत उपत्यकाको राजमार्ग आसपास र तल्लो तटीय क्षेत्रमा डुबानको जोखिम बढ्दै गएको छ।
त्यहाँका जनताले वर्षातको समयमा अत्यन्तै कष्टकर जीवन बिताइरहेका छन्। त्यसो भएर यस क्षेत्रको वस्तुगत अध्ययन अवलोकन गरी वर्षातको पानीलाई निकासको व्यवस्था गरिदिनको लागि सभा अध्यक्ष मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सांसद महेश कुमार महराले राहदानी विभागमा पासपोर्ट बनाउन बिचौलियालाई घुस दिनुपर्ने अवस्था रहेको भन्दै यस्तो अवस्था तत्काल रोक्न माग गरे। बिचौलियाको सेटिङमा काम गर्ने कर्मचारीलाई कारवाही गरी सेवाग्राहीलाई सरल ढंगले राहदानी उपलब्ध गराउन सरकारसँग माग गरे।
बीचका ती दलालहरूले पैसा खाएर हामी गर्छौँ भनेर यो कर्मचारी सेटिङमा भइरहेको छ। यो तत्काल रोकेर भनौँ ती दलालहरू को हुन् र त्यो कर्मचारीको सेटिङ हो भने तत्काल कारवाही गरेर सेवाग्राहीलाई सरल ढङ्गले चाहिने त्यो राजधानी उपलब्ध गराउनका निमित्त म अध्यक्ष महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु।
सांसद सिंहबहादुर विश्वकर्माले तातोपानी नाकामा जोडिएको कोदारी राजमार्ग वर्षातका कारण अवरुद्ध हुँदा आवागमनमा समस्या भएको बताए। उनले सवारी साधन चल्न नसक्दा राजस्व संकलनमा समेत प्रभाव परेको बताए। उनले सो सडक खण्डलाई सहज रूपमा सञ्चालन गराउन सरकारको ध्यानाकर्षण गराए। नेपाली नागरिकको परिचय खुल्ने नागरिकता वितरणमा हुने अवैध धन्दामा नक्कली आमा बुवा बन्ने र विदेशीलाई नागरिकता दिने घटना नेपालमा खासै नयाँ घटना भने होइनन्। खुल्ला सिमानाकाका कारण यस्ता घटना नेपालमा समय समयमा बल्झिरहन्छन्। यस्तै घटना अहिले बारा स्थित निजगढ नगरपालिकामा देखिएको छ। नक्कली अभिभावक खडा भई भारतीय नागरिकलाई नेपाली नागरिकता दिएको खुलासा भएको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
नेपाली भाषी भारतीय नागरिक रजनी गोले भनिने रजनी राईले गत असार 1 गते बारा जिल्लाको इलाका प्रशासन कार्यालय सिमराबाट 3227900513 नम्बरको नेपाली नागरिकताको सक्कली प्रमाणपत्र लिएकी छन्। भारतीय नागरिक राईले स्थानीयको मिलेमत्तोमा वडा कार्यालय तथा जनप्रतिनिधिलाई समेत छक्क्याउँदै नेपाली नागरिकता लिएको खुलासा भएको छ। त्यस लगत्तै सोही नम्बरको नागरिकता रद्द गर्न वडा कार्यालयले सम्बन्धित निकायलाई पत्राचार गरिसकिएको छ भने सो कार्यमा संलग्न गिरोहको खोजी गर्न प्रहरी प्रशासन लागि परेको जनाएको छ। निजगढ नगरपालिका 12 रामथली बस्ने जिरामाया गोले सूचक रही भारतको दार्जिलिङ कालिम्पोङ गोरु बत्थाकी रजनीले किर्ते जालसाजी गरी जन्मदर्ता बनाएको वडा कार्यालयले जनाएको छ।
जन्म भएको 35 दिनभित्र आएपछि चाहिँ हामीले गरेर नै दिने हो र बढी उमेर भइसकेका जस्तै अब 10 साल, 12 साल, 18 साल भइसकेका उमेरका व्यक्तिहरू जन्मदर्ताको लागि आएपछि हामीले प्रक्रियागत रूपमा जानुपर्ने हुन्छ। त्यो प्रक्रिया अपनाई हामीले स्थलगत सरजमिन मुचुल्काबाट जनदर्ता गर्ने गरेका छौँ। त्यस स्थलगत सरजमिन मुचुल्कामा लाभग्राही जुन लाभग्राहीको वरपरका 5जना साक्षी हामीले राख्छौँ। त्यसमा स्थलगत सरजमिन मुचुल्कामा एकजना चाहिँ वडा सदस्यलाई रोबरमा राखेर हामीले जनदर्ता गर्ने गरेका छौँ।
यसको ठिक 10 दिनपछि असार 1 गते जिरामाया गोले स्वयं इलाका प्रशासन कार्यालय सिमरामा उपस्थित भई राईको नागरिकता नक्कली दिएको वडा कार्यालयले जनाएको छ।
म निजगढ नगरपालिकाको काम विशेषले बाटोमा जाँदै गर्ने सन्दर्भमा अचानक जिरामाया गोलेले फोन गरी छोरीको नागरिकता बनाउनु पर्ने थियो भनेर भनिसकेपछि आउनुहोस् भने र बाटोमै हतार हतारको भएको बेलामा उहाँलाई वेट गरी उहाँ आउनुभयो। आउनु भए पश्चात मैले उहाँलाई चाहिँ चिने जानेको र विश्वासको आधारमा यो काम जुन नागरिकताको सिफारिस गरेँ, जुन हतारको प्रक्रियामा थियो, यो उहाँबाट चाहिँ यस्तो किसिमको जुन चिने जानेको मान्छे उहाँबाट यस्तो किसिमको काम हुन्छ भन्ने मैले एउटा परिकल्पना पनि गरेको थिएन।
सोही वडाका स्थानीय सूर्यबहादुर लुङवा, सीताराम थोकर, नरेन्द्र थोकर, आइती सिंह मोक्तान, बुद्धिमाया मोक्तान साक्षी बसी कागजात तयार गरी आवश्यक प्रक्रिया अघि बढाएका थिए। उनीहरू इलाका प्रहरी कार्यालय निजगढ मातहतको रतनपुर अस्थायी प्रहरी चौकीमा भेला भई चौकीका इन्चार्ज एवं प्रहरी सहायक निरीक्षक धनिकलाल ठाकुर र प्रहरी हवलदार समीर कछडिया तथा वडा अध्यक्ष ज्ञानबहादुर गोलेले समेत सरजमिन मुचुल्कामा हस्ताक्षर गरेको इलाका प्रशासन कार्यालय सिमराले जनाएको छ।
हामी कहाँबाट चाहिँ यही गएको असार 1 गते चाहिँ त्यो नागरिकता जारी भएको देखिन्छ र चाहिँ निजको आमा जुन जिरामाया गोले आफैले आएर शनाखत गरेर यो मेरी छोरी हो, चाहिँ यसको नागरिकता बनाउन बाँकी छ भनेर चाहिँ उसले शनाखत गराई नागरिकता लिएर गएको हो।
रजनीलाई भारतबाट राहदानी बनाउन समस्या भएपछि किर्ते नेपाली अभिभावक खडा गरी नेपाली नागरिकता र राहदानी बनाई अमेरिका जाने तयारी गरिरहेको गोप्य स्रोतले जनाएको छ। तर जिरामायाले भने आफूले रजनीलाई यसअघि नचिनेको र काठमाडौँ बस्ने एक महिलाले आफूसँग सम्पर्क गराएपछि आफूले पनि नागरिकता बनाइदिएकोसँग फोन सम्पर्कमा बताएकी छन्।
भनेर सोधेन वडा अध्यक्षले सचिवले?
सोध्नु भयो, सोध्ने त अब यत्रोसम्म किन उ गर्यो भनेर भन्यो। अब मैले मान्छेले जे जे भन्यो त्यो त्यो भनिदियो सर, अब के भन्नु त।
ए, अनि कति पैसा दियो तपाईँलाई?
मलाई पैसाको कुरा मलाई नभन्नु, त्यसले खर्च 50,000 लिएको हो, अनि 50,000 पैसा लिएर आएको हो। मलाई त्यो थाहा भएन, हिँड्ने भएर कि अब गरेर अब त्यसले पछि चाहिँ मलाई 10,000 दिएको हो। झुटो कुरो केलाई बोल्नु होइन।
अनि त्यो वडा सचिवलाई, वडा अध्यक्षलाई कति पैसा दियो?
कसैले एकै पैसा दिएन हो सर त्यो त त्यस्तो। अनि मेरै छोरी भनेर अब बनाएपछि उनीहरूले मैले।
नागरिकता बनाएपछि आफूलाई रजनीले 10,000 रुपैयाँ दिएको जिरामायाले बताएकी छन्। स्रोतका अनुसार उनले 1.5 लाख रुपैयाँ रकम लिई किर्ते अभिभावक खडा भई किर्ते काममा अग्रसर भएको हो। तर उक्त घटना सार्वजनिक भएसँगै इलाका प्रशासन कार्यालय सिमराका प्रमुख मोहन प्रसाद अर्याल भने केही दिनदेखि बिदामा छन्।
राष्ट्रिय सभाको दोस्रो बैठकमा कारागार विधेयक 2079 माथि छलफल भएको छ। छलफलका क्रममा सांसदहरूले विभिन्न प्रश्नहरूसहित सुझावहरू दिए। प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले कारागारहरूलाई खुल्ला स्थानमा स्थानान्तरण गरिने बताएका छन्। एक रिपोर्ट।
बिहिबार राष्ट्रिय सभाको दोस्रो बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2079 माथि छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले कारागारहरूलाई खुल्ला स्थानमा स्थानान्तरण गरिने बताएका हुन्। उनले अधिकांश कारागारहरू सहरको मध्य भागमा रहेको भन्दै ती कारागारहरूलाई ठूलो भूभागमा स्थानान्तरण गर्ने तथा नयाँ कारागार निर्माण गर्ने सरकारको योजना रहेको बताए। उनले कारागारको क्षेत्रफल ठूलो बनाएर कैदीबन्दीहरूलाई कृषि उत्पादनको काममा लगाउन सकियोस् भन्ने सरकारको धारणा रहेको बताएका छन्।
र जतिखेर नक्खु जेल बनाइयो त्यो चाहिँ नि सहरको एउटा खेती योग्य जमिनमा थियो नदी किनारमा, त्यो पनि मध्यभाग जस्तो भइसक्यो। त्यसले गर्दा मध्यभागका जेलहरूलाई बाह्य भूभागमा अलि ठुलो भूभागमा स्थानान्तरण गर्ने र नयाँ जेलहरूको निर्माण गर्ने त्यो योजनामा चाहिँ नि सरकार रहेको छ। किनकि जेलको चाहिँ नि त्यहाँको क्षेत्रफल पनि ठुलो होस्, उनीहरूलाई मनोरञ्जन लगायत कामहरू पनि गर्न सकियोस्, खेलग्रामहरू पनि त्यहाँ राख्न सकियोस्, त्यस्तै कृषि उत्पादनमा तरकारी खेतीमा पनि उनीहरूलाई उपयोग गर्न सकियोस्।
सांसद डाक्टर विमला राई पौड्यालले कारागारभित्र हुने व्यवहारलाई सुधार गर्नु जरुरी रहेको बताइन्। उनले महिला बन्दीहरूलाई पुरुष सुरक्षाकर्मी र कर्मचारीहरूले यौनजन्य दुर्व्यवहार गर्ने गरेको भन्दै यस्तो घटनामा गोप्य रूपमा उजुरी गर्ने र दोषीलाई कारवाही गर्ने व्यवस्था गरिनुपर्ने बताइन्।
महिला बन्दीहरूमा चाहिँ त्यहाँ भएका पुरुष सुरक्षाकर्मी र पुरुष कर्मचारीहरूबाट हुने यौनजन्य दुर्व्यवहार, यौनजन्य मात्रै होइन, एकदमै दपेट्ने खालको व्यवहार भएको हामीले प्रशस्तै सुनेका छौँ। त्यो भएर यो चाहिँ हामीले के गर्छौँ भनेदेखि यौन दुर्व्यवहारहरूमा रिपोर्ट गर्नको लागि छुट्टै संयन्त्र बनाउने चलन छ विभिन्न संस्थाहरूमा। एम्डुस पर्सन भन्छ, जसले चाहिँ एकदम गोप्य रूपमा उजुरी लिएर अनि त्यसपछि छानबिन गरेर गोप्य रूपमै कसलाई चाहिँ कारबाही गर्नुपर्ने, कसलाई मनोसामाजिक चिकित्सा को व्यवस्था गर्ने, परामर्श गर्ने व्यवस्थाहरू हुन्छ। त्यस्तो व्यवस्थाहरू कारागारमा राख्न जरुरी छ।
सांसद उदय बहादुर बोहराले कारागारभित्र चौकीदार, नाइके र भाइ नाइकेहरूले शासन चलाइरहेको बताए। कैदीबन्दीसँग भेट्न कारागार प्रशासनले पनि उनीहरूको अनुमति लिनुपर्ने अवस्था रहेको भन्दै त्यस्तो रवैया रोक्नुपर्ने बताए। उनले राजनीतिक बन्दी र अन्य बन्दीलाई गरिने व्यवहार फरक हुनुपर्ने बताए।
कारागारभित्र बडा अजीब मलाई के लाग्यो भनेदेखिलाई त्यहाँभित्र अलगै सरकार छ, त्यहाँभित्र अलगै प्रशासन छ। जेलभित्र त्यहाँका चौकीदार, नाइके, भाइ नाइकेहरूले त्यो कारागारभित्र शासन चलाइरहेको अवस्था चाहिँ छ। यदि कि जेल प्रशासनले पनि उनीहरूलाई नसोधेर बन्दीहरूलाई भेट्दा उनीहरूसँग केही कुरा राख्दाखेरि पनि उनीहरूसँग अनुमति लगाउनु पर्ने स्थिति त्यहाँ देखियो। यो कारागारभित्र राजनीतिक रूपमा राजनीतिक बन्दीहरू र अरू बन्दीहरूलाई गरिने जुन व्यवहार हो त्यो व्यवहारमा कतिपय ठाउँहरूमा कतिपय कारागारमा त उपयुक्त छ, कतिपय कारागारमा यसलाई अझै सुदृढ गरेर चाहिँ लैजानुपर्छ।
सांसद भैरव सुन्दर श्रेष्ठले कारागारमा पुस्तकालयको व्यवस्था हुनुपर्ने र कैदीबन्दीहरूलाई सिपमूलक तालिम दिनुपर्ने बताए। उनले कैदीलाई अपायक पर्ने ठाउँमा स्थानान्तरण गर्न नहुने बताए।
कारागारमा रहेका बन्दीहरूलाई अध्ययन गर्नका निम्ति कुनै पुस्तकालयको व्यवस्था चाहिँ छैन। हरेक कारागारमा चाहिँ पुस्तकालयको व्यवस्था चाहिँ भइदियो भने ती बन्दीहरू जब सुधार गृह भनिसकेपछि त्यहाँबाट भएका मान्छेहरू बाहिर निस्किसकेपछि उनीहरूले चाहिँ एउटा रचनात्मक काम चाहिँ गर्दा एउटा असल नागरिक बन्न प्रेरित चाहिँ गर्न त्यसले चाहिँ सहयोग चाहिँ पुर्याउँछ। र अरू त्यहाँ चाहिँ सिपसँग सम्बन्धित तालिमहरू विभिन्न खालका सिप जानेका मान्छेहरू त्यहाँ चाहिँ छन् अथवा अर्धसिप भएका मान्छे पनि त्यहाँ चाहिँ छन्। कैदीहरूलाई स्थानान्तरण जुन गरिन्छ एक ठाउँबाट अर्को ठाउँ जुन सरुवा गरिन्छ एकदम अपाय पर्ने ठाउँमा ती पहाडतिर रहेका कैदीहरूलाई तराईमा ल्याइदिएर न उनीहरूसँग भूगोलसँग एउटा चाहिँ हावापानीमा हुर्केका चाहिँ त्यहाँका चाहिँ नागरिक तल चाहिँ ल्याइदिएर उनीहरूलाई चाहिँ त्यहाँको चाहिँ उसँग चाहिँ मतलब एडजस्टमेन्ट हुने चाहिँ सँग चाहिँ अत्यन्त उनीहरूलाई समस्या चाहिँ परेको चाहिँ छ।
सांसद भुवन बहादुर सुनारले कैदीबन्दीलाई कारागारमा चौकीदारहरूबाट ज्यादती हुने गरेको भन्दै यस्तो हुन नहुने बताए। बिहिबार बसेको राष्ट्रिय सभाको दोस्रो बैठकले राष्ट्रिय सभाबाट पारित गरी प्रतिनिधि सभामा पठाइएको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरेको छ। त्यसैगरी राष्ट्रिय सभाबाट पारित गरी प्रतिनिधि सभामा पठाइएको ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक 2075लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बञ्चरेडाँडा ल्यान्डफिल साइट प्रभावितद्वारा भदौ 1 गतेबाट डम्पिङ साइट बन्द गर्ने चेतावनी। काठमाडौं महानगरले विगतका सहमति कार्यान्वयन नगरेको आरोप। उपत्यकामा मोटरसाइकल चोरीको घटना बढ्दो, असार यता मात्रै 51 मोटरसाइकल चोरी, सजगता अपनाउन उपत्यका ट्राफिकको आग्रह। र छैटौं संस्करणको महिला साफ फुटबल च्याम्पियनसिप भदौ 21 देखि असोज 3 गते हुने, नेपाली महिला फुटबल टोली अभ्यास गर्दै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड महामारी पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। केही समय यता मत्थर हुँदै गएको कोभिड महामारी पुनः विस्तार हुँदै जाने खतरा देखिएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने खाँचो रहेको बताएका हुन्। एक रिपोर्ट। वीर अस्पतालको 113औं वार्षिक उत्सवको अवसर पारेर बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड महामारी पूर्ण रूपमा नियन्त्रण गर्न जोड दिए। उनले भविष्यमा आउन सक्ने विभिन्न महामारीको नियन्त्रणका लागि पनि सरकारले आफ्नो सामर्थ्यको विकास गर्नुपर्ने बताए। क्यान्सर जस्ता घातक रोगहरूको समयमै सहज ढंगले उपचार हुने व्यवस्था मिलाउन पनि सम्बन्धित स्वास्थ्य संस्थाहरूले ध्यान दिने प्रधानमन्त्री देउवाले विश्वास व्यक्त।
केही समय यता मत्थर भएको कोभिड-19 महामारी पुनः बिस्तारै फैलिँदै जाने खतरा देखिएको छ। अझ यसलाई पूर्ण रूपमा नियन्त्रण गर्दै भविष्यमा आउन सक्ने अन्य विविध किसिमका महामारीसँग पनि जुझ्ने सामर्थ्य हामीले विकास गर्नुपर्ने खाँचो छ। साथै क्यान्सर जस्ता घातक रोगका बिरामीलाई समेत सहज उपचार गराउने गरी आवश्यक व्यवस्था मिलाउन अस्पताल व्यवस्थापनले ध्यान दिने विश्वास लिएको छु। भविष्यमा विश्वको प्रमुख स्वास्थ्य समस्या भनेको सर्ने भन्दा पनि नसर्ने रोगहरू छन् भन्ने विश्व स्वास्थ्य सङ्गठनले पूर्वानुमान गरेको छ।
प्रधानमन्त्री देउवाले सर्वसाधारण नागरिकलाई स्वास्थ्य सेवा सर्वसुलभ ढंगले उपलब्ध गराउन सरकार कटिबद्ध रहेको पनि बताए। स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा संविधानमै व्यवस्था गरेको स्पष्ट पार्दै उनले सरकारले त्यसका लागि आवश्यक बजेटको व्यवस्था समेत सरकारले गरेको बताए।
नेपाल सरकार सर्वसाधारण नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले उपलब्ध गराउन कटिबद्ध छ। तदनुसार स्वास्थ्य क्षेत्रको विकासका लागि सरकारले प्राथमिकताका साथ बजेट छुट्याई यस क्षेत्रमा भौतिक संरचनाको निर्माण तथा मानवीय जनशक्तिको विकास लगायतका कार्यका लागि विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा ल्याएको छ। जनतालाई गुणस्तरीय स्वास्थ्य शिक्षा उपलब्ध गराउँदै दिगो विकास अन्तर्गतका स्वास्थ्य सम्बन्धी लक्ष्य हासिल गर्न तथा आम सर्वसाधारणलाई सहज तौरमा स्वास्थ्य उपचारको सेवा पुर्याउन सरकार प्रयत्नशील छ।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले क्यान्सर जस्ता घातक रोगका लागि सहज ढंगले उपचार गराउन सरकारले बजेटको व्यवस्था गरे पनि त्यसको सदुपयोग गर्न नसकेको भन्दै वीर अस्पताल व्यवस्थापनको आलोचना गरे। उनले वीर अस्पताल मुलुकको सबैभन्दा जेठो अस्पताल भएको उल्लेख गर्दै स्वास्थ्य क्षेत्रका लागि आवश्यक जनशक्तिको विकासमा ध्यान दिनुपर्ने आवश्यकता पनि औल्याए।
सेन्ट्रलमा आउने सेन्ट्रलमै धेरै चाप छ। त्यही भएकोले चाहिँ अब प्रदेश र स्थानीय तहको हस्पिटललाई पनि स्ट्रेन्थन गर्नु जरुरी जस्तो लाग्छ। र यसको अलावा अब यहाँ कतिपय कुराहरू बजेट सरकारले दिएको छ, जस्तै कि क्यान्सरको पेट स्क्यानदेखि लिएर साइक्लोटनदेखि लिएर एउटा सानो चिजहरूलाई पनि हामीले अहिलेसम्म इन्डियामा पठाउनु पर्छ। बजेट छ, सरकारले बजेट दिएको छ, तर त्यसको पूर्ण सदुपयोग गर्नको लागि म आग्रह गर्न चाहन्छु। जस्तो डायलिसिसकै कुरा गर्ने हो भने पनि सरकारले करिबन 300वटा डायलिसिस मेसिनहरू धेरै ठाउँमा दिन खोजेको छ।
वीर अस्पतालका कार्यवाहक प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र कुमार बस्नेतले बिरामीहरूको चापलाई धान्न सक्ने गरी अस्पतालमा आवश्यक जनशक्तिको व्यवस्थापन गरिदिन सरकारसँग माग गरे। उनले पुराना भौतिक संरचनाहरूको पुनर्निर्माणका लागि अस्पताललाई बजेटको समेत आवश्यकता रहेको बताए।
चुनौती र समाधान। कर्मचारी तथा जनशक्ति व्यवस्थापनमा नयाँ प्रविधिको ज्ञानमा आधारित सेवा प्रवाह गर्न नयाँ प्रविधिको ज्ञान भएको दक्ष जनशक्तिको आवश्यक रहेको छ। यसरी बदलिँदो आधुनिक प्रविधि अनुरूप यस अस्पताललाई पनि स्तरोन्नति गर्नु हाम्रो चुनौती रहेछ। बढ्दो बिरामी चाप तथा सेवा विस्तार अनुसार विज्ञ तथा प्राविधिक जनशक्तिको अझै अभाव रहेको छ। त्यसमा पनि नर्सिङ जनशक्तिको अत्यन्तै अभाव रहेको छ। भौतिक पूर्वाधारतर्फ नयाँ भौतिक संरचना निर्माणका लागि पुराना संरचना भत्काई नयाँ भवन निर्माण गर्नुपर्ने, स्टोर भवन, शवगृह निर्माण गर्नुपर्ने, नयाँ भवनमा फर्निचर, औषधि, औजार तथा उपकरण व्यवस्थापन गर्नुपर्ने र बिरामी कुरुवाको लागि एउटा भवनको व्यवस्था गर्नुपर्ने देखिएको छ भने।
कार्यवाहक प्रमुख प्रशासकीय अधिकृत बस्नेतले अस्पतालले बिरामीहरूको स्वास्थ्य उपचारमा सकेको योगदान गर्दै आएको पनि बताए। संविधानले सबै नेपाली नागरिकको मताधिकार सुनिश्चित गरेको छ। सर्वोच्च अदालतले पनि आजभन्दा 5 वर्ष पहिले नै विदेशीका नागरिकको मताधिकार सुनिश्चित गर्दै सबै नागरिकलाई मताधिकारको व्यवस्था मिलाउन आदेश जारी गरेको थियो। तर सरकारवाला निकायले अकर्मण्यता र अव्यवस्थापनका कारण निर्वाचनमा 50 लाखभन्दा धेरै नागरिक मतदान गर्नबाट वञ्चित हुँदै आएका छन्। अमृत ढकालको रिपोर्ट।
सर्वोच्च अदालतले 5 वर्ष अघि नै विदेशीका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न आदेश जारी गरे पनि सरोकारवाला निकायको अकर्मण्यताका कारण उक्त आदेश अझै कार्यान्वयनमा आउन सकेको छैन। 2074 साल चैत 7 गते नै सर्वोच्च अदालतले आदेश जारी गरे पनि सरकार, राजनीतिक दल र निर्वाचन आयोगले विदेशीका नागरिकको मताधिकार सुनिश्चित गर्न व्यवस्था गर्दा आदेश अनुसारको काम हुन सकेको छैन। विदेशीका नेपालीलाई मताधिकारको व्यवस्था गर्नुभन्दा पहिला राजनीतिक दलबीच सहमति, स्पष्ट कानुनी आधार र निर्वाचन सम्बन्धी सम्पूर्ण व्यवस्थापन गर्न आवश्यक रहेको निर्वाचन आयोगले जनाएको छ।
यो कानुन पास भएर अब आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा विदेशमा रहेका नागरिकहरूले यो अहिलेको मताधिकार अहिलेकै आगामी निर्वाचनमा मताधिकार प्रयोग हुने सम्भावना अत्यन्तै न्यून छ।
सबैजसो राजनीतिक दलका नेताहरूले विदेशमा रहेका नेपालीहरूलाई मतदानको अवसर दिनुपर्ने धारणा सार्वजनिक गर्दै आएका छन्। तर उनीहरू नै बारम्बार सरकारको नेतृत्व गरिरहँदा सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न भने चुक्दै आएका छन्। केपी शर्मा ओलीले करिब 3 वर्ष 2/3 बहुमत रहेको सरकारको नेतृत्व गर्दा यसबारे कुनै चासो देखाएनन्। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि संसदमा स्पष्ट बहुमत छ, तर सर्वोच्चको आदेश कार्यान्वयन गराउन उनको पनि कुनै ध्यान गएको छैन। विदेशीका नेपालीले पठाएको रेमिटेन्सले अर्थतन्त्र धान्ने मात्रै होइन, सरकारले उनीहरूलाई निर्वाचनमा सहभागी गराएर राज्यको नीति निर्माण र शासन व्यवस्थामा मत जाहेर गर्ने अधिकार दिन आवश्यक छ।
सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो फैसलाको सकारात्मक रूपमा त्यसलाई लिनुपर्छ, तर त्यो सकारात्मक फैसलालाई कार्यान्वयन गर्नको लागि कानुनी प्रबन्धहरू गर्नुपर्छ, कतिपय व्यवस्थापकीय कुराहरू पनि छन्। यी दुईटा कुरा नगरिकन खालि मोटो कुरा, नीतिगत कुरा गरेर मात्रै हुँदैन। जस्तो भनौँ, हाम्रो विदेशमा रहेका नेपालीहरूको मताधिकारको कुरा बारेमा हामीले त्यसको व्यवस्थापकीय कुराहरूमा ध्यान दिएन भने त्यो जुन उद्देश्यका साथ हामीले मताधिकारको कुरा गरेका छौँ त्यो उद्देश्य पुरा हुन सक्दैन।
निर्वाचन आयोगका अनुसार देशभर करिब 1 करोड 80 लाख मतदाता छन्। विभिन्न अध्ययन र प्रतिवेदन अनुसार विदेशीका नेपालीको संख्या 50 लाखको हाराहारीमा छ। जस अनुसार मतदान गर्नुपर्ने 27% भन्दा धेरै मतदातालाई बाहिर राखेर गरिएको निर्वाचन कति लोकतान्त्रिक र व्यवहारिक हुन्छ? देशको आर्थिक र सामाजिक विकासमा विदेशीका नेपालीको महत्त्वपूर्ण भूमिका रहेको छ। रेमिटेन्स मार्फत देशको अर्थतन्त्रमा 28% भन्दा धेरै योगदान दिने विदेशीका नेपालीको नोट चल्ने तर भोट किन नचल्ने प्रश्न उठ्ने गरेको छ।
बाहिरको नेपालीहरूलाई मत दिने भनेको चाहिँ मत लिने भन्ने मात्रै होइन, भोटको मात्रै कुरो होइन, भावनाको कुरो, भोट गाँस्ने कुरो मात्रै होइन, भावना गाँस्ने कुरा पनि हो। र सरकारले अहिले नागरिकता विधेयक मार्फतबाट गैर आवासीय नेपाली नागरिकता भनेर जे व्यवस्था गरेको छ त्यसले पनि बाहिरको नेपालीलाई यहाँ गाँस्ने क्रम सुरु भयो भने अब विदेशमा रहेका नेपालीको चाहिँ कतारको चाहिँ रियाल पनि चल्ने, बेलायतको पाउन्ड चल्ने, क्यानाडा या अमेरिका अस्ट्रेलियाको चाहिँ डलर चल्ने, जापानको एन चल्ने, कोरियाको वन चल्ने भन्ने बाहिरका नेपालीको चाहिँ नोट चल्ने हो भने बाहिरको नेपालीको भोट किन नचल्ने भन्ने छ। त्यहाँ त्यो ठाउँमा, त्यो सम्भावनामा, त्यो परिस्थितिमा हामी पुग्छौँ।
दलहरूले चाहेको भए बितेको 4 वर्षमा धेरै काम हुन सक्थ्यो। यसै पालिको निर्वाचनदेखि नै विदेशीका नेपालीले निर्वाचनमा मत जाहेर गर्न सक्ने सम्भावना समेत रहेको थियो। तर दलहरूकै अकर्मण्यता र सर्वोच्चको आदेशलाई समेत व्यवस्था गर्दा आदेशको कार्यान्वयन अन्यलमा परेको छ। कानुन निर्माणका लागि दलहरूले यस विषयलाई संसदमा छलफलको विषय बनाउनु पर्ने हो। तर बितेको 4 वर्षमा यस विषयलाई दलहरूले कहिल्यै छलफलको विषय बनाउनु पर्ने आवश्यक नै ठानेनन्। न त दलहरूले विदेशीका नागरिकको मताधिकार सुनिश्चित गर्ने सवालमा अरू कुनै उपायको खोजी गरे। आखिर दलहरूले विदेशीका नेपालीलाई मताधिकार सुनिश्चित गर्न किन आनाकानी गर्दै आएका छन् त?
अब हामी कहाँ कानुनलाई, अदालतको आदेशलाई पालना गर्ने चलन पनि छैन, एउटा कारण चाहिँ त्यो होला। अब दोस्रो कुरा चाहिँ नेताहरूले आफ्नो के गर्दाखेरि तत्काल फाइदा हुन्छ त्यो विषयलाई मात्रै हेरेर उनीहरूले कामहरू गर्छन्। अब सायद विदेशमा रहेका नेपालीहरूबाट मतदानको अधिकार प्रयोग गराउँदाखेरि उहाँहरूले खोजे जस्तो परिणाममा साथ नदिने, आफूले लाए अराए ढङ्गले मतहरू नआउने भन्ने पनि सायद उहाँहरूको त्यो सायद एउटा आशंका रहन सक्ला।
विश्वका धेरै देशले बाह्य मतदान सम्बन्धी व्यवस्था गरेका छन्। करिब 115 देशले त अनुपस्थित मतदानको समेत व्यवस्था गरेका छन्। हाम्रोमा भने विदेशीका नागरिकको नोट ल्याउने व्यवस्था मात्रै मिलाइएको छ। तर उनीहरूलाई मतदानमा सहभागी गराएर राज्यको नीति निर्माण गर्ने अवसरबाट वञ्चित गरिँदै आएको छ। विदेशी भूमिमा रहेका विकास प्रेमी र स्वविवेक प्रयोग गरेर मतदान गर्ने युवाहरूलाई मतदान गर्ने अधिकार नदिनु राज्यको अदूरदर्शिता र विदेशीका नागरिकको अवमूल्यन हो। त्यसैले सरकारले आवश्यक कानुनको निर्माण गरेर विदेशीका नागरिकलाई पनि मतदान गर्ने व्यवस्था मिलाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ।
बञ्चरेडाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिले आगामी भदौ 1 गतेबाट सधैँका लागि डम्पिङ साइट बन्द गर्ने चेतावनी दिएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सरकारवाला समितिले विगतमा भएका सहमति र सम्झौताहरू कार्यान्वयन गर्ने सवालमा कुनै चासो नदिएको आरोप लगाएका छन्। अब कुनै पनि बहानामा भदौ 1 गतेबाट फोहोरका गाडी ल्यान्डफिल साइटमा लैजान नदिने स्थानीयले बताएका छन्। अभिषेक सुनारको रिपोर्ट।
बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बञ्चरेडाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिले आगामी भदौ 1 गतेबाट सधैँका लागि डम्पिङ साइट बन्द गर्ने चेतावनी दिएको छ। फोहोर मैला व्यवस्थापन गर्दा प्रभावित हुने विशेष संवेदनशील क्षेत्रबाट मानव बस्तीहरू अलग गर्ने लगायत यसअघि महानगरपालिका र सरकारले स्थानीयवासीसँग गरेका सम्झौता कार्यान्वयन नगरे आगामी भदौ 1 गतेबाट फोहोरका गाडीहरू ल्यान्डफिल साइटमा लैजान नदिने स्थानीयले बताएका हुन्। सोही कार्यक्रममा बञ्चरेडाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिका संयोजक श्रीराम ढुङ्गानाले राज्यका सम्बन्धित अङ्गहरूले फोहोर मैला व्यवस्थापनका नाममा आजभन्दा करिब 50 वर्ष अघिदेखि सत्ताप्रतिको मुद्दा बनाएर स्थानीयलाई पीडा र समस्या दिइरहेको बताए। उनले स्थानीय नागरिकहरूको सम्पत्तिमा पौडी खेलेर ओखर पौवाका जनताको हक अधिकारलाई काठमाडौँ महानगरपालिका लगायत सम्बन्धित निकायले चासो नदिएको गुनासो गरे।
अब बञ्चरेडाँडा ल्यान्डफिल साइट अथवा सिसडोल ल्यान्डफिल साइट भन्ने इतिहासको लागि अन्तको दिनको रूपमा भदौ 1 गतेलाई हामीले घोषणा गरेर बन्द गर्नेछौँ। यो कुरो यहाँहरू मार्फत नेपाल सरकार मन्त्री परिषद र फोहोर मैलासँग सम्बन्धित रहेका अधिकारीहरूलाई हामीले आजैबाट जानकारी गरेका छौँ। अब आउँदा दिनमा यो वा त्यो भन्ने बहानामा हामीले उहाँहरूलाई छुट दिन सक्ने सम्भावनाहरू हाम्रो छैन। उपत्यकाभित्र यो नगरपालिका र अन्य चाहिँ तपाईँको 16-17वटा नगरपालिकाका अधिकारीहरूलाई हामी यहीँबाट भन्छौँ र नेपाल सरकारलाई पनि हामी के भन्छौँ भने तपाईँहरूको सत्ताको लागि, तपाईँहरूको चाहिँ तपाईँको विरासतका लागि, तपाईँहरूको अभिष्ट पुरा गर्नका लागि त्यो क्षेत्रका लाखौँ जनतालाई अब फोहोर मैलाको चाहिँ तपाईँको बलिवेदीमा चढाएर समाप्त गर्न नसकिने कुरो यहाँहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्दछु।
काठमाडौँ महानगरले उपत्यकाको फोहोर व्यवस्थापन गर्दा वातावरण, जनजीवन र देशको प्रतिष्ठामा समेत प्रभावित नपर्ने गरी फोहोर व्यवस्थापन गर्नुपर्ने सरोकार समितिले जनाएको छ। सरकारवाला निकायहरूले फोहोर व्यवस्थापन गर्न नसक्ने भए आफूहरूलाई नै जिम्मा दिए त्यसको 6 महिनाभित्र फोहोर व्यवस्थापन गर्न आफूहरू तयार रहेको उनीहरूले बताएका छन्।
यो देश, यो उपत्यकाको समग्र समस्या हामीलाई जिम्मा दियोस्, गर्न सक्दैन भने हामीलाई जिम्मा दियोस्। तपाईँहरूको अगाडि 6 महिनामा क्लियर एन्ड कट सब सखाप गरिदिन्छौँ हामीले। होइन उसले गर्छ भने पनि ओके, तर वातावरण, जनजीवन, देशको प्रतिष्ठा बाँच्ने गरी गर्नु पर्यो। निर्णय के रे? स्विजरल्यान्डमा खाता खोलेर आउने, ओडामा मिसिन किनेर फोहोर मैला जलाउने। कस्तो राम राज्य! तिम्रो बाउको सम्पत्ति हो 25 अर्ब नगरपालिकाको, यहाँका गरिब ठगेको सम्पत्ति हो।
पत्रकार सम्मेलनमा स्थानीय राजन नेउपानेले काठमाडौँमा यमबुद्धको शालिग बनाउने मेयर बालेन्द्र शाहले फोहोर फाल्ने ठाउँका लागि किन बजेट तथा कार्यक्रम तर्जुमा नगरेको भन्दै प्रश्न गरे। उनले नयाँ र स्वतन्त्र मेयरबाट फोहोर व्यवस्थापनको आश गरे पनि त्यो सत्य हुन नसकेको बताए। उनले काठमाडौँ महानगरका मेयर शाहले रुटिन नेपाललाई 1 करोड रुपैयाँ दिएको आरोप लगाउँदै फोहोर फाल्ने ठाउँका लागि मिठा गफ गरेको भए पनि बजेट ल्याउँदा कुनै कार्यक्रम तथा योजनामा उल्लेख नगरेको बताए।
हाम्रो विश्वास अझै पनि उहाँले राम्रो गर्नुहोस्, सचेत हुनुहोस्। तपाईँ काठमाडौँको पार्कमा यमबुद्धको शालिग बनाउन बजेट छुटाउने अनि त्यो रुटिन अफ नेपाल बन्दलाई 1 करोड पैसा दिन सक्ने, सिस्टोलको त्यो अस्तव्यस्तका लागि तपाईँहरूले बजेट छुटाउनु तपाईँलाई कसले रोक्यो? त्यत्रो बजेट छ महानगरपालिकाले, सिस्टोललाई किन व्यवस्था गर्नुभयो? त्यस कारण के छ भने बालेन शाहको त्यो व्यवहारप्रति हाम्रो आपत्ति हो।
स्थानीयवासीहरूले मानव बस्तीरहित ल्यान्डफिल साइट विकास क्षेत्र तथा फोहोर मैला प्रदूषण रहित मानव बस्ती विकास क्षेत्र कार्यान्वयन गर्नुपर्ने माग राखेका छन्। ल्यान्डफिल साइटमा अस्पताल जन्य फोहोर मैला, विषादीजन्य मृत पशुपक्षी, ब्याट्री, विद्युतीय सामग्री, औद्योगिक तेजाब तथा रसायनजन्य फोहोर मैला सहित होटल तथा रेस्टुरेन्टबाट उत्पादित कुहिने फोहोर मैला प्रतिबन्ध गर्नुपर्ने माग गरेका छन्। स्थानीयले नुवाकोटको कखनी गाउँपालिका वडा नम्बर 1, 2, 3 र धादिङको धुनीबेसी नगरपालिका 1 कोल्पु खोला आधार क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र तथा तारकेश्वर नगरपालिका 3 को त्रिशुली रोड तथा पासाङ ल्यामु राजमार्गको पश्चिमतर्फका भूभागलाई संवेदनशील क्षेत्र घोषणा गर्नुपर्ने माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथ अभिषेक सुनार, काठमाडौँ।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन कार्य जटिल बन्दै गएको छ। फोहोर व्यवस्थापन गर्न महानगरले कुहिने र नकुहिने फोहोर छुट्याएर निरन्तर उठाउने निर्णय गरे पनि उपत्यकाका सडक पेटीहरूमा फोहोर थुप्रन छाडेको छैन। यता स्थानीयवासी काठमाडौँ महानगर र सरकारी निकायबीच यसअघि भएको सम्झौता कार्यान्वयन नभएको भन्दै बञ्चरेडाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिले आगामी भदौ 1 गतेबाट सधैँका लागि डम्पिङ साइट बन्द गर्ने चेतावनी दिएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, उपत्यकाको फोहोर व्यवस्थापनको दिगो समाधान गर्न के गर्नुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
काठमाडौँ महानगरपालिकाले काठमाडौँ लगायत हाम्रो 18वटा नगरपालिकाको फोहोरहरू छ नि त यहाँ काठमाडौँमा, त्यसलाई व्यवस्थापन गर्न चाहिँ एउटा फर्स्ट हामीले ल्याएको यहाँ अहिले काठमाडौँ भन्दै गरेको एउटा कुहिने एउटा नकुहिने फोहोर, यसलाई पहिला छुट्याएर एउटा जैविक मल पनि बनाउन सकिन्छ त्यहाँबाट। अब आयो अर्को कुरा फोहोर मैलालाई व्यवस्थापन, फोहोर मैला कति गर्ने, कस्तो टाइपको फोहोर गर्ने। अब यहाँ हाम्रो चाहिँ के छ भने काठमाडौँको फोहोर व्यवस्थापन गर्न नसकिने कुरा छैन। यहाँ चाहिँ पोलिटिकल एकले गऱ्यो भने अर्कालाई रिस उठ्ने, मैले गरेको सबै कुरा राम्रो अरूले गरेको नराम्रो भन्ने कारणले चाहिँ यहाँ काठमाडौँको फोहोर व्यवस्थापन हुन नसकेको जस्तो लाग्छ मलाई।
अब दीर्घकालीन व्यवस्थापनको लागि चाहिँ त्यहाँको स्थानीयको चाहिँ जुन अहिले जुन माग छ, जुन मानवरहित फोहोर विसर्जन गर्ने भन्ने, त्यो गर्यो भने चाहिँ सम्भव छ। अब त्यो गरेन, जतिखेर नै आनाकानी गर्ने, 18 बुँदे सहमति गरेर अहिले त्यो सहमतिमा हस्ताक्षर मात्र गर्ने, कार्यान्वयन नगर्ने।
दीर्घकालीन व्यवस्थापनको लागि यस सिस्टोलमा फालिरहेको जुन फोहोर वरिपरिका स्थानीय जति पनि बासिन्दाहरू छन्, क्राउड एरिया छुट्याएर त्यसलाई चाहिँ त्यहाँको बस्ती नै नउठाइकन कुनै पनि हालतमा यो समाधान हुन सक्दैन।
हामीले देखेको अब एउटा मेयरले उहाँ बनाएको जस्तो खालको मेसिन लिएर गएर त्यहाँ बनाइदियो भनेदेखि धेरै राम्रो हो। फोहोर त्यहाँ गन्ध नआउने, त्यहाँ मल दिने भन्ने कुरा भएको थियो होइन, त्यो हिसाबले गरिदिनु भयो भने हामीलाई धेरै राम्रो। बालनसित हामीले त्यही आस्था बोकेको थियौँ।
घरबाट नै आफूले व्यवस्थित ढङ्गले ल्याएर र राज्यले चाहिँ एउटा त्यसलाई मेसिन किनेर मलहरूको चाहिँ अब एउटा मलको अहिले अभाव छ नि त कृषकहरूको लागि हो, कृषकहरूलाई एउटा 60-70 करोडको एउटा मलको लागि मेसिन किनिदियो भने त त्यसले सुधार ल्याइन्छ। त्यसरी नै आफूले अब व्यवस्थापन गर्छन्।
त्यो अति प्रभावित क्षेत्रलाई अब यो चाहिने एउटा वातावरण टोली पठाएर त्यसमा कति अति प्रभावित कति कम प्रभावित वर्गीकरण गरेर त्यो मानव बस्ती उठाइदिन पर्यो। एक नम्बरमा मानव बस्ती उठाएर फोहोरसँग त बस्न सकिएन।
यो महानगरपालिकाले जान्ने कुरा हो। जति उहाँहरूले अहिलेसम्म हामीलाई दिनुभएको लालछाना, तपाईँको त्यहाँ जब आन्दोलन हुन्छ त्यहाँका जनता पीडित हुन्छन् अनि महानगरपालिकाले र सहरी विकास मन्त्रालयले हरेक पटक तपाईँ जस्तै पत्रकार बोलाएर त्यहाँका मान्छेले के खान पाएनन् भनेर पत्रकार सम्मेलन गर्छ। त्यो नै उहाँहरूको नचाहिने पाटो हो त्यो।
असार महिना यता मात्र काठमाडौँ उपत्यकाबाट 51 मोटरसाइकल चोरी भएका छन्। ट्राफिक प्रहरीका अनुसार यो तथ्याङ्क साउन 10 गतेसम्मको हो। प्रहरीले चोरीका घटना बढ्दै गएको भन्दै चालकहरूलाई सजगता अपनाउन उपत्यका ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। मेनुका लम्सालको रिपोर्ट।
काठमाडौँ उपत्यकामा मोटरसाइकल चोरीका घटना बढ्दै जान थालेका छन्। चालु आर्थिक वर्षको हालसम्मको समयमा मात्र उपत्यकाबाट 51 मोटरसाइकल चोरी भएको ट्राफिक प्रहरीको तथ्याङ्क रहेको छ। अव्यवस्थित पार्किङ तथा सुरक्षा व्यवस्था फितलो भएका ठाउँहरूमा पार्किङ लामो समयसम्म गर्दा चोरीका घटना हुने गरेको प्रहरीको भनाइ छ। तर कतिपय अवस्थामा भने घरमै राखिएका मोटरसाइकल समेत चोरी हुने गरेको सवारी धनीहरूको अनुभव छ। यसका लागि सुरक्षा व्यवस्था चुस्त बनाइनुपर्ने उनीहरूको धारणा छ।
केही थाहा भएन, बिहान यसो हेर्दा छैन त आफ्नो बाइक, अब कसैले लग्यो होला भन्ने पनि सोच्यो, तर होइन रहेछ। अनि आज चाहिँ निवेदन दिनु पर्यो भनेर हामी हिजो र आज लागेको। यहाँ निवेदन त दिइराख्नु पर्यो, फेरि त्योबाट केही घटना भयो भने फेरि समात्ने त हामीलाई नै हो नि, यातायातको रेकर्ड अनुसार त होइन, त्यो हिसाबले गर्दैछौँ हामी।
अब घरभित्र राखे, अघि दाइले भनिसक्नुभयो, उहाँले अब कम्पाउन्डभित्र राखे त चोरी भयो भने चोरीको अगाडि त अब केही पनि नलाग्ने भयो क्या। चोरको त अब जति दिमाग हुन्छ त्यो अरूको हुँदैन नि त। अब त्यसलाई कसरी लुट्नु छ, अब यो बाइक कसरी चोर्नु छ भने उसले पहिले प्लान बनाइसकेको हुन्छ क्या, त्यही अनुसार आएर उसले चोर्ने हो क्या। त्यही भएर हामीले जति सजग गरे पनि चोरलाई चाहिँ केही पनि सिप लाग्दो रहेनछ भन्ने भयो क्या।
ट्राफिक प्रहरीका अनुसार चोरी भएका मोटरसाइकलहरू उपत्यकासँग जोडिएका जिल्लाको दुर्गम स्थानमा लगी प्रयोगमा आउने गरेका छन्। ट्राफिक प्रहरीका अनुसार आर्थिक वर्ष 2077-78मा 1356 मोटरसाइकल हराएकोमा 419वटा भेटिएका छन्। यसै आर्थिक वर्ष 2078-79मा 1604 मोटरसाइकल हराएकोमा 506वटा भेटिएका छन्। यसैगरी चालु आर्थिक वर्ष 2079-80 को साउन 10 गतेसम्म 51वटा हराएकोमा 24वटा भेटिएको ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले मोटरसाइकल चोरीका घटनामा कमी ल्याउन चेक जाँचमा कडाई, सुरक्षा व्यवस्था कडा बनाउनुका साथै सवारी धनीहरूलाई सचेतनाका कार्यक्रम सञ्चालन गर्ने जनाएको छ।
चोरी गरेका मोटरसाइकलहरू बरामद गर्ने क्रममा अनुसन्धान गर्दै जाँदा हामीले चोर समेत पनि पक्राउ गरेको अवस्था छ। जस्तो यो महिनामा मात्रै हामीले 3वटा मोटरसाइकल चोरसहित समातेर उनीहरूलाई चाहिँ चोरी मुद्दामा नै सम्बन्धित जुन एरियाबाट चोरी भएको हो त्यहाँ चाहिँ चोरी सम्बन्धी मुद्दामा अनुसन्धान कारवाहीको लागि पठाउने गरेका छौँ।
अव्यवस्थित बस्ती तथा सवारी साधनको चाप अनुसार उपत्यकामा पार्किङको सुविधा छैन। त्यसमाथि सवारी धनीहरूले समेत यत्रतत्र पार्किङ गर्ने कारणले सुरक्षा व्यवस्था नभएका ठाउँबाट सवारी चोरीका जोखिम बढी हुने गरेको छ। चोरीका घटनामा कमी ल्याउन व्यवस्थित पार्किङका साथै ट्राफिक प्रहरी सम्बन्धित सवारी धनीहरूले समेत सजगता अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा मेनुका लम्साल, काठमाडौँ।
भारतको चर्चित टेलिभिजन रियालिटी सो सुपर डान्सरको आधिकारिक नेपाली भर्सन सुपर डान्सर नेपाल अब चाँडै प्रसारण हुने भएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि आउँदो 2 वर्षपछि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट बाहिरिने रुसको घोषणा। सन् 2024 पछि अन्तरिक्षमा आरओएसको निर्माण गरिने। र छैठौं संस्करणको महिला साफ फुटबल च्याम्पियनसिप भदौ 21 देखि असोज 3 गते हुने। नेपाली महिला फुटबल टोली अभ्यास गर्दै। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आईएसएसबाट बाहिर निस्कने घोषणा गरेको छ। रुसले सन् 2024 पछि आफू अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आईएसएसबाट बाहिरिने घोषणा गरेको समाचार संस्था एएफपीले जनाएको छ। सन् 2024 सम्म भने आफ्नै अन्तरिक्ष स्टेसन निर्माण र सञ्चालनको लागि रुसले आईएसएस अन्तर्गत रहेर काम गर्नेछ।
अब पालो अर्थ समाचारको। बिहिबार नेप्से परिसूचक तीव्र उतार चढावका बीच अन्तिम समयमा 15 अङ्कले बढेर कारोबार बन्द भएको छ। आज नेप्से सूचक 15.44 अङ्कले बढेर 2127.42 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.7 अङ्कले बढेको छ भने फ्लट इन्डेक्स 1.11 र सेन्सिटिभ फ्लट इन्डेक्स 1.1 अङ्कले बढेको छ। आज कारोबारमा आएका 221 कम्पनीको 1,19,55,076 किता सेयर 4 अर्ब 97 करोड 64 लाख 33,105 रुपैयाँ बराबरको कारोबार भएको छ। अब पालो खेल समाचारको। भदौ तेस्रो साता नेपालमा छैटौं संस्करणको महिला साफ फुटबल च्याम्पियनसिप हुँदैछ। च्याम्पियनसिपका लागि यति बेला महिला टोली अभ्यासमा व्यस्त रहेका छन्। शहीद स्मारक ए डिभिजन लिग क्लब एपीएफका प्रशिक्षक कुमार थापाले नेपाली महिला टोलीलाई प्रशिक्षण दिइरहेका छन्। उपविजेता भन्दा माथि पुग्न नसकेको टोली घरेलु मैदानलाई सदुपयोग गर्दै इतिहास रच्ने रणनीतिका साथ तयारीलाई तीव्रता दिइरहेको छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
राष्ट्रिय सभाको बहुमतद्वारा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित। खुकुलो प्रावधानले संगठित अपराध बढ्न सक्ने सांसदको दावी।
राष्ट्रिय गौरवका आयोजना अध्ययन प्रतिवेदन 2079 राष्ट्रिय सभामा पेश। कार्यान्वयनको स्पष्ट मोडालिटी नहुँदा समस्या भएको ठहर।
बञ्चरेडाँडा ल्याण्डफिल साइट प्रभावितद्वारा भदौ 1 गतेबाट डम्पिङ साइट बन्द गर्ने चेतावनी। काठमाडौं महानगरले विगतका सहमति कार्यान्वयन नगरेको आरोप।
आउँदो 2 वर्षपछि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट बाहिरिने रुसको घोषणा। सन् 2024 पछि अन्तरिक्षमा आरओएसको निर्माण गरिने।
र छैठौं संस्करणको महिला साफ फुटबल च्याम्पियनसिप भदौ 21 देखि असोज 3 गते हुने। नेपाली महिला फुटबल टोली अभ्यास गर्दै।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ।
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार,